तपाईँलाई चाहिँ कसले देखाउने?
नाटपिस तेरो मजाको त हामीले किनेर पैसा दिएको होइन।
अनि तिमीसँग जुन बेला भन्यो त्यही बेला मैले कुरा गर्न पाउँछु। के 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 भनेर हामीसँग झन् ठुल्ठुलो कुरा गर्छ है।
अब चाहिँ म वार्निङ दिएर गर्छु गाइज। मैले चाहिँ अब टिकटकमा चाहिँ मैले आज एउटा भिडियो हाल्छु, मैले नामसहित तोकेर हालिदिन्छु मैले होइन। त्यही हो गाइज। अनि अब मैले मेरो साथीकोबाट पनि गरेको, उसले चाहिँ फोन उठाएन होइन।
केहीले फसा फोन गर्दा घरमा भन्छ, खासमा जहिले पनि घरमा चाबी लगाएर नि माथि बस्छ बस्न त। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। अनि आज हामी जाँदैछौँ एन्जिला मुभी हेर्नलाई। अनि खास अस्ति नै हेर्न जाने भनेको मेरो छुट्टी भएको थिएन नि त, अनि त्यही भएर आज फाइनली मेरो छुट्टी पनि भयो। आज फेरि हाफ हाफ हो नि त आज फिल्म टिकटको, अनि त्यही भएर चाहिँ जान लागेको म र मेरो बुढा यहाँ हुनुहुन्छ। अनि यी हाम्रो आजको OOTD same same white shoes, आउनु न त, व्हाइट सुज, ब्ल्याक प्यान्ट, निलो सर्ट, निलो सर्ट। अनि यहाँ छु। अनि बाबुले चस्मा लाउनु भएन, मैले चाहिँ लगाएँ। अनि त्यही हो। अनि एन्जिला मुभीमा चाहिँ अब अरू अरू आर्टिस्ट नै हुनुहुन्छ। अनि मेन भन्नाले हामी जानु त जस्तै जान्थ्यौँ हेर्नलाई, त्यही पनि फेरि अनि आफैमा राम्रो छ, त्यही पनि हामी फेरि जाँदैछौँ कि किनभने हाम्रो त्यहाँ बाबुको साथी अनि मेरो चाहिँ दाई सुमिन दाई खेल्नु भएको छ नि त त्यहाँ।
फेरि फिल्म आफैमा राम्रो छ।
के रोल भनेर थाहा छैन, जस्ट हामीले क्लिपहरू मात्रै देखेछौँ आलि आलि, तर डाइरेक्ट वहीँ पुगेपछि थाहा हुन्छ के रोल भनेर। दाईले पनि जानु पर्यो है साथी बहिनीहरू, सपोर्ट गर्नु पर्यो भन्नुभयो, त्यही भएर चाहिँ हामी जान लागेको हो। अनि हाम्रो चाहिँ टिकट चाहिँ 4:30 बजेको हो। अनि हामी चाहिँ अहिले 2 बजीतिर निस्किन लाग्छौँ। अनि अब खास विशाल दाई नै जाने भनेको विशाल दाईको जब भएर छुट्टी नमिल्ने भएको भएर चाहिँ हामीले जान पाउनु भएन विशाल दाई। अनि हामी जाँदैछौँ आज चाहिँ म, मेरो बुढा, अनि त्यसपछि प्रतिमा बहिनी। हजुरहरूलाई प्रतिमा बहिनी सायद हाम्रो भ्लगमा न्यू नै होला, जस पहिलाको भ्लगमा चाहिँ देख्नुभएको थियो होला जुस एउटामा चाहिँ, नत्र भने अहिले चाहिँ धेरै पछि चाहिँ हाम्रो भ्लगमा देख्नुहुन्छ। यदि इफ ऊ क्यामेरा अगाडि आउन मान्यो भने चाहिँ देखाउँछौँ। अनि त्यही हो, अब जान्छौँ, हाम्रो बाहिर कामहरू छ, त्यो जुन हाम्रो पैसा फसेको ठाउँमा चाहिँ हामी जान लागेको त्यहाँ जान्छौँ। त्यसपछि थोरै थोरै कामहरू छ, त्यो काम भ्याइएपछि चाहिँ हामी फिल्म हलमा भेट्छौँ। अब एकैचोटि फिल्म हलमा भेट्न नि सक्छौँ, नत्र भने बाहिर केही भयो भने भेट्छौँ। बा चाहिँ म बाइकमा चढ्नु पर्ने हुन्छ। अनि ठ्याक्क फुपू नि आउनु भएको यहाँ मम्मीलाई भेट्नलाई। अनि फेरि हामी ठ्याक्कै निस्किने बेला भयो कि फुपूले यति फोन गर्नुभएको भए हामी बस्थ्यौँ होला। फेरि ठ्याक्कै निस्किन लागेको फुपू नि आइपुग्नु भयो, मम्मीहरू चाहिँ यहीँ हुनुहुन्छ। अब हामी बुढाबुढी जान लागेको हो। अब मम्मीहरू कोहीले पनि जान मिल्दैन, भाउजू एरिन हुनुहुन्छ, बाबा गाउँ जानुभएको छ, दाइ जान मान्नु भएन, मम्मीको आँखा अपरेसन गरेको, त्यही भएर हामी बुढाबुढी जान लाग्छौँ। साथीहरू, आजको वेदर यस्तो छ पोखरातिर। अनि त्यही हो, अब त्यो भिडियो गरेर है। अब एकैचोटि भइ गएपछि भेट्छौँ, बाई बाई। यहाँ हामी चाहिँ यता खसी बजार चोकबाट चाहिँ यता भित्रको बाटो आएको, यस्तो राम्रो देखेछ वेदर, हजुरहरूलाई म देखाउँछु, हेर्नुहोस् त, दामी देखेर है। वाउ, हिमाल हेर्नु न, हिमाल दामी देखेको, दामी, कति मजा आयो हेर्नलाई। यहाँ यस्तो ठुलो छ, हामी जाँदैछौँ। त्यही हो, तपाईँहरूलाई मैले यस्तो भ्यू देखाउनलाई भिडियो बनाएको थिएँ। अहिले चाहिँ हामी माथि माथि आइसक्यौँ साथी, माथि माथि आइपुग्यौँ। हामी चाहिँ यता भित्रभित्र बाटो आएको, किनभने उताको बाटो एकदम बनाउन लाग्छ नि त, धुलो छ न त, यस्तो इन्जोय गरेर कहाँ आउन पाउँथ्यो, पाउँथेन। अनि यस्तरी हामी जाँदैछौँ। आजको वेदर यस्तो राम्रो लाग्यो मलाई। तपाईँले अब जाडोमा एकदम बाक्लो बाक्लो लुगा लाउँथ्यो भने चाहिँ अहिले त अब जे भए पनि आज गर्मीमा त एउटा मात्रै टी सर्ट लगाएको छु नि त, यसलाई के भन्छ अरे सर्ट है, टी सर्ट जे भए पनि लगाएको छु। हावा आनन्दले छिरे, आनन्द शीतलो भयो बाइकमा बस्दाखेरि चाहिँ। हिँड्नु परेको भए चाहिँ गर्मीले पागल हुन्छ, तर बाइकमा बस्नु भएर चाहिँ हावाले आनन्द। साथीहरू, अब यस्तो छ, दामी देखा हजुर। त मैले वेदर देखाएको देखाएको जुन मेरो आँखाले देखेको छ यो वेदर सायद यो क्यामेरामा देखेछ कि देखेन, देखिन्न नि त, त्यही भएर पनि आफ्नो आँखाले हेरे जसरी त्यही हो साथीहरू। अब खालि देखाउन मन लागेको मन लागेको गर्छ, अब जे भए पनि देखाइ नदेखाइ बाटो नै हो। अब त्यही अब साँच्चै अब उतै गएपछि भेट्छ, अब म बाटोमा भिडियो बनाउँदिनँ। लाज पनि लाउँछ। मेरो कपाल चाहिँ अब हावाले उडाएर कस्तो कस्तो भएको थाहा भएन, सायद राम्रै राम्रै देखेको होला। अहिले चाहिँ हामी रानी पौवा आइसक्यौँ। अनि फेरि तपाईँहरूलाई भन्दै फेरि कपाल छोडेछु नि त, अनि हावाले बुरु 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 भयो, अनि त्यही भएर प्लिज इग्नोर गरिदिनु मेरो कपाल। हजुरहरूले प्लिज हाम्रो भिडियो चाहिँ इन्जोय गर्नु, मेरो कपाल चाहिँ इग्नोर गरिदिनु। त्यही हो, बाई बाई। मेरो बुढा यहाँ यसरी बाइक चलाउनु पर्छ यसरी। त्यही हो, हामी रानी पौवा चोक आयौँ, यसलाई रानी पौवा चोक भन्छ साथीहरू। Bye, see you. So guys, अहिले चाहिँ हामी यहाँ भनेको थियौँ नि हजुरहरूलाई हामीले पैसा फस्यो भनेर लिन आएको भनेर, अनि लिन चाहिँ आएको थियो। अनि हाम्रो फर्स्टमा चाहिँ दुई तिनचोटि फोन गऱ्यो, फोन उठाएन। पछि फोन गर्दाखेरि चाहिँ म टोइलेटमा हो भने, पछि अनि ए घरमा हो भने, पछि म घरमा आएको थिएँ भन्दाखेरि म टोइलेटमा छु भने, अनि पछि अनि होइन टोइलेटमा छु भने हामी तिमीलाई कुर्छौँ भने चाहिँ म बाथरुममा हो, टाइम लाउँछ किन भन्दाखेरि कुरा गर्नु छ भनेको।
नौरो लाग्छ
अनि तिमीसँग जुन बेला भन्यो त्यही बेला मैले कुरा गर्न पाउँछु, के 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 भनेर हामीसँग झन् ठुल्ठुलो कुरा गर्छ है। अनि पुलिस केस हाल्ने कि के गर्ने हो के गरेर म डराउँदिनँ समथिङ यस्तो यस्तो कुरा गर्न लागि हामी त्यहाँ आधी घन्टा बेसी कुरा वेट गऱ्यौँ, अँ आएन। अनि आधी घन्टा कुरेपछि फेरि हामीले 5-6 चोटि फोन गऱ्यौँ, त्यसले फोनै उठाएन। घरमा माथि चाबी लाएर माथि बसिरह, त्यो चाबाले हामीले केही गर्न सक्दैन भनेर होला, घरमा छ कि छैन थाहा भएन हामीलाई।
होइन, घरमा अब छ छैन थाहा भएन, घरमा छ छैन
तर के भन्छ अरे, त्यसले फर्स्टमा फोन गर्दा घरमा भन्दा खासै जहिले पनि घरमा चाबी लाएर नि माथि बस्छ बस्न त हुन त सबैको पैसा खाएर बसेर नि होला, पहिला कोही आउँछ कि भनेर बाहिरबाट चाबी लाउने भित्र बस्ने। अनि अब त्यही हो, अब के के हुन्छ, अब हामीले टिकटकमा पनि भिडियो हालिदिन्छौँ साथीहरू, यस्तो गरेर त भएन नि, हामीले नि ब्याजमा लिएको पैसा हो, गाह्रो हुन्छ नि।
खै त देखाउनु, खै त देखाउनु। अनि त्यही हो गाइज है। अनि जस हुन्छ नि त्यो चाहिँ मेरो जस एउटा एज अ फ्रेन्ड हो होइन, त्यो अनुसारले मैले नराम्रो बाटो नगएको, नराम्रो बाटो नजा भनेको, उल्टै झन् पुलिससँग जाने भयो भने जा, अनि अब जोसँग जाने भयो भने जा, म डराउँदिनँ भन्ने टाइपको कुरा गर्यो। अनि त्यसपछि मैले चाहिँ अनि हाम्रो अशोक दाइलाई चाहिँ मैले
अहिले ऊ बाइकमा छ, अहिले एकछिन भन्नु यहाँ बाटोमा झ्याउ हुन्छ। अनि त्यही हो, त्यस्तै त्यस्तै कुरा गर्यो। अब हामीले अब मिडियाले हेर्ने डराउँदैन, के हेर्नु डराउँदैन भन्छ, यसले खास हामीले केही नै गर्दैन भन्ने सोच्यो होला। अब पहिला पहिला पैसा लिनेहरूले नि मैले अब यसो महिना पछि 50,000 दिन्छु भन्छ, 50,000 दिएर त भएन नि त, हामीले ब्याज त 50,000 ब्याज दिनै पुग्दैन हामीलाई त। हामीले उसलाई दिँदाखेरि एक उसले भनेको थिएन, हामीले 3 लाख 4 लाख बुझाएर भनेपछि उसले हाम्रो पैसा नि बुझाउनु पर्ने, अझ ब्याज चाहिँ दिन्छु भनेर लिरिक्क पार्ने फर्स्टमा चाहिँ। अनि अहिले हामीलाई भन्दाखेरि चाहिँ हाम्रो पैसा माग्दाखेरि हामी चाहिँ नराम्रो नै हामीसँगै ठुल्ठुलो कुरा गर्ने। त्यही हो साथीहरू, केही छैन। अब के के हुन्छ हजुरहरूलाई अपडेट गरि नै हाल्छु। अहिले चाहिँ अब त्यही, अब चाहिँ त्यही हो, अब माइन्ड फ्रेस गरौँ, फिल्म हेर्नु जाऊँ, त्यही हो, यस्ता झारपातहरू हुन्छ त्यही
म कुरा गर्छु क्या, अनि त्यही हो गाइज है। अनि त्यहाँबाट चाहिँ अब हुन्छ नि एज अ फ्रेन्ड हो भनेर चाहिँ मैले नराम्रो बाटो नगएको होइन। अरू साथीहरू जाँदा पनि मैले चाहिँ जे होस् किन नराम्रो गर्ने, किन नराम्रो बन्ने भनेर चाहिँ मैले त्यो अनुसारले मैले कुरा गरेको थिएँ होइन। अनि त्यसपछि अनि अब आज आएर त तैँले सकेको गर, तैँले सकेको गर, म डराउँदिनँ भन्ने कुरा गरेँ। अब त्यसले भनेको चाहिँ अब यिनीहरूले केही गर्न सक्दैन अब भन्ने टाइपको कुरा आयो नि त। अनि त्यो भनेको चाहिँ अनि त्यही भएर चाहिँ अनि चाहिँ म चाहिँ मेरो साथीको दोकानमा आएको छु होइन।
ल त्यही हो।
अनि मेरोबाट त फोन उठाएन, अनि अब तै पनि साथीकोबाट फोन गरेको, अहिले दुईचोटि हानिसक्यो उठाएन। अब फेरि एकचोटि गर्छु होइन, अनि फेरि हामीले फोन हान्दा एकचोटि साथी
9# डायल गरी आफै पुनः सुचारू हुने सुविधा भएको प्याक लिनुहोस् र रहनुहोस् सधैँ ढुक्क।
त्यही हो गाइज। अनि अब मैले मेरो साथीकोबाट पनि गरेको, उसले चाहिँ फोन उठाएन होइन। ठिक छ, फोन नउठाए पनि केही भएन, त्यही हो। जस अब चाहिँ म वार्निङ दिएर गर्छु गाइज। मैले चाहिँ अब टिकटकमा चाहिँ मैले आज एउटा भिडियो हाल्छु, मैले नामसहित तोकेर हालिदिन्छु मैले होइन, नामसहित तोकेर हालिदिन्छु। अनि त्यसपछि रेस्पोन्स के आउँछ, अनि त्यसपछि आएन भने पनि मैले अब फोटो र फोटोसहित हालिदिन्छु मैले, त्यसको फोटो भिडियोसहित हालिदिन्छु मैले। अनि त्यसपछि मैले अनि गण्डकी छड्केको लागि पनि हाम्रो अशोक दाईसँग पनि मैले कुरा गरिसकेको छु। अब सायद दाईहरूसँग पनि भेट्छु, अनि दाईहरूसँग भेटेर चाहिँ अनि सबै लिगल तरिकाले चाहिँ मैले प्रोसेस हाल्छु। अनि त्यसपछि चाहिँ अनि उता चितवनबाट पनि जो साथीहरू आउँछु भनेको छ, जुन त फसेको साथी अझै अर्को एकजना हुनुहुन्छ हाम्रो, के अरे नाम यार,
बिर्सेन।
नाम त मैले अहिले भुलेँ, अनि उहाँ पनि आउँछु भन्दै हुनुहुन्छ 2-3 दिनमा। अनि सबैजना मेसो मिलाएर चाहिँ होइन, जे भए पनि अघि चाहिँ एकचोटि आएर कुरा गरिदिएको भए होइन, अलिकति हुन्छ नि हाइपर नभएर कुरा गरेको भए त्यो अनुसारले हुन्थ्यो होइन। तँ जहाँ जानु छ जहाँ, जे गर्नु छ गर गर गर, पुलिस बोलाउनु भए बोला, मिडिया बोलाउनु भए बोला भनेर उसले चाहिँ मलाई अब अलिकति हुन्छ नि हेपेर यसले केही गर्न सक्दैन भनेर हल्का चलपल हाने जस्तो हल्का अब हुन्छ नि, जस अब केही यो सोसल एउटा इज्जतको डर नभएको तरिकाले उसले त्यो बिहेभ गर्यो। ठिक छ, केही छैन, ल हेर्दै गर्नु होला। अहिले भेट।
अहिले चाहिँ हामी त्यहाँ विशाल बजार बसेको थियौँ, त्यहाँको मान्छेको पनि पैसा खोजेको थियो, अनि त्यही भएर त्यहाँ यस्तो कुराहरू गर्न गएको थियो। एउटै मान्छेहरू हामी हो, त्यही भएर सल्लाह गऱ्यौँ। अनि त्यही भएर अब हाम्रो फेरि फिल्मको टाइम नै आइसक्यो, 4:30 हो नि त, 4 बजिसक्यो। अहिले चाहिँ हामी यहाँ भाटभटेनी कटिङ पोखराको भाटभटेनी यहाँ छ, अनि हामी यहाँ चाहिँ जाँदैछौँ। त्यही हो साथीहरू, अब त्यसपछि हलमा गएर भेट्छौँ, मतलब त्यहाँ पुगेपछि भेट्छौँ है त।
अहिले चाहिँ अब हामी ठ्याक्कै फिल्म हलमा आइसकेका छौँ। अनि फिल्म हलमा आएर चाहिँ अब हामी भित्र छिर्न लागेको। यहाँ सबै अन्धकार नै छ, केही देखाएको छैन होइन। यहाँ माथि जानुपर्छ फिल्म हेर्नलाई। सबै यस्तै छ, खाली छ। सायद अहिले एकछिनमा आउँदै होला। ठ्याक्कै 4:30 भयो, 4:30को सो हो।
महिला।
यिनीहरूको मनमा चाहिँ के छ त्यो पनि बुझौँ न।
अब सोच्ने त मेरै हो, मैले लानु पर्ला नि।
टाढ माथिको मान्छे टाढैमा बस्नु नि, आँगनमा किन झर्नु पर्ने?
अनि तेरो बाउले केही भनेन?
भनेको केही नि मान्नु भएन।
आमा, अब स्कुलको फी मैले कसरी तिर्नु?
मसँग पनि छैन। तैँले गोल नखेलेको भए त तेरो बाउले तिर्दिन्थ्यो नि। अब यो हामी नहुनेहरूले यो गोलसोल खेल्ने पनि होइन रहेछ। त्यो गोलसोल खेल्न छोड्दै छोरी।
She's crying.
बजार।
किन?
नानी, तिम्रो बाबाले त आमालाई निस्किनै दिएको छैन, कुरै गर्न पाएको छैन।
पेश गर्नको लागि सबैजना आफ्नो ठाउँ बस्नु है।
खै?
तपाईँलाई चाहिँ कसले देखाउने रोएको चाहिँ?
म अहिले एकदम ठिक भइसक्यो गाइज होइन। जे होस्।
रुए यता